महाशिवरात्रिका अवसरमा पशुपतिनाथ दर्शनका लागि आएका 4000 भन्दा बढी साधु सन्तका लागि आवास लगायतका व्यवस्था पशुपति गुठी संस्थानले मिलाएको छ। शिवरात्रिका दिन विशेष पूजा, विशेष पास तथा सशुल्क पास खारेज गरेको पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ दर्शनका लागि सम्पूर्ण व्यवस्था मिलाएको जनाएको छ।
शिवरात्रिको 2 दिन अघि एकादशीका दिन नै नेपाल तथा भारतबाट आएका साधु सन्त र सन्यासीहरूले आफ्नो अड्डा बसाइसकेका छन्। पशुपतिनाथ मन्दिर परिसरभित्र करिब 350 निर्वाणी, उदासी, अघोरी, जट्टाधारी, नागा बाबाहरू छन् भने राम मन्दिर, मृगस्थली लगायत क्षेत्रमा पनि साधु सन्त बसेका छन्। उनीहरूका लागि धुनी जगाउने दाउरा, खाना लगायतको सम्पूर्ण व्यवस्था पशुपतिनाथ गुठीले गरेको छ।
पूजाका सामग्रीहरू भनौँ न, विशेष गरिकन कमण्डलु यस्ता सामानहरू सहितको एउटा हुन्छ। त्यो चाहिँ राष्ट्रपति अहिले त राष्ट्रपति नै हो, राष्ट्रपतिबाट सङ्कल्प भएर चाहिँ औपचारिक कार्यक्रम चाहिँ त्यसरी हामी सुरु गर्छौँ र त्यो एकादशीको दिन हुन्छ त्यो। र एकादशीको दिनमा चाहिँ शिव पशुपतिनाथ परिसरभित्र चाहिँ नागा बाबाहरूको धुनीको चाहिँ सुरुवात पनि त्यहीँबाट हुन्छ।
15 गते यातायात भाडा दिएर बिदाई नगरुन्जेलसम्मका लागि बस्ने खाने व्यवस्था मिलाइएको छ। संस्थानबाट सहयोग नपाएकाहरूलाई पशुपति विकास कोषले सहयोग दिनेछ। शिवरात्रिका लागि बत्ती, पानी लगायत सजावटको व्यवस्था मिलाइएको कोषले शुक्रबार 3:30 बजेदेखि नै नियमित भक्तजनहरूका लागि मन्दिरको 3वटा ढोका खोल्ने जनाएको छ।
हामीले हाम्रो जुन सशुल्क दर्शन छ त्यो कुरालाई खारेज गऱ्यौँ, विशेष पासको व्यवस्था चाहिँ खारेज गऱ्यौँ। हामीले फरमाइसी पूजा जुन भनिन्थ्यो विशेष पूजा, त्यसलाई पनि यो पटक राख्न सकेनौँ। यो एउटै मात्र उद्देश्य के हो भने हाम्रो दर्शनार्थीलाई कसरी सहजीकरण हुन्छ, कसरी चाहिँ उहाँले छिटो सुविधाजनक दर्शन गर्न सक्नुहुन्छ।
100 भन्दा धेरै संस्थाले स्वास्थ्य, आवास लगायतका शिविर सञ्चालन गर्ने महाशिवरात्रिका अवसरमा 6000 भन्दा धेरै सुरक्षाकर्मी परिचालन गरिएको छ। करिब 6 लाख भक्तजनले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने भनिए पनि पशुपति क्षेत्रमा करिब 13 लाखको उपस्थिति रहने कोषको अनुमान छ। जुनसुकै लाइनमा बसे पनि 1 देखि 1.5 घण्टामा दर्शन गर्न सक्ने कोषको दाबी पूरा भए भक्तहरूलाई अझ सहज हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
यसैबीच महाशिवरात्रिको अवसरमा भोलि शुक्रबार पशुपति क्षेत्रमा बिहानैदेखि सवारी आवागमन प्रभावित हुने भएको छ। महानगरीय ट्राफिक प्रहरी कार्यालयका अनुसार गौशाला क्षेत्रमा अत्यावश्यक बाहेकका सवारी साधन चल्न भोलि बिहानैदेखि रोक लगाइएको छ। ट्राफिक प्रहरी गौशाला हुँदै चल्ने सवारी साधनलाई चाबहिल, पुरानो बानेश्वर, ज्ञानेश्वर, मैतीदेवी, सिफलचौर, गौरीघाट, तेलगंगा, चुट्टेपाटीबाट वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरिएको छ। रिङ रोडमा चल्ने मालवाहक सवारी साधनलाई तिनकुने र गोपीकृष्णबाट रोक लगाइएको छ। यस्तै सवारी साधन लिएर मन्दिर जाने दर्शनार्थीका लागि तिलगंगा, अमालकोट, सिफलचौर कोषको कार्यालय र गौरीघाटमा पार्किङको व्यवस्था मिलाइएको ट्राफिक प्रहरीले जनाएको छ।